सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले 6 महिनाभित्र प्रतिनिधि सभा निर्वाचन सम्पन्न गर्दै आफ्नो प्रमुख म्यानडेट पुरा गरेको छ। भदौ 23 र 24 गते भएको सुशासन तथा भ्रष्टाचार विरुद्धको जनआन्दोलनले देशको राजनीतिक संरचनामै ठूलो परिवर्तन ल्यायो। 2 दिनमै सरकार ढालेपछि संक्रमणकालीन अवस्थामा देशलाई निकास दिन पूर्व न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भएको थियो। यो सरकारले पाएको मुख्य म्यानडेट 6 महिनाभित्र प्रतिनिधि सभा निर्वाचन सम्पन्न गर्ने निर्धारित समयमै पुरा गर्यो। तर राजनीतिक दायित्वभन्दा पनि ठूलो चुनौती थियो आन्दोलनपछिको आर्थिक र संस्थागत क्षति व्यवस्थापन गर्नु। देशव्यापी आन्दोलनका कारण सरकारी संरचना ध्वस्त भएका थिए भने निजी क्षेत्रको मनोबल कमजोर बनेको छ। राज्यको सञ्चित कोष 2 खर्ब 36 करोड रुपियाँले ऋणात्मक अवस्थामा पुगेको थियो भने राजस्व वृद्धि दर समेत ऋणात्मक थियो। यस्तो जटिल अवस्थाबीच सरकारले वित्तीय अनुशासन, खर्च कटौती र प्रशासनिक पुनर्संरचनालाई प्राथमिकता दियो। सरकारले बजेटमा रहेका 1 खर्ब 19 अर्ब रुपियाँ बराबर अपरिपक्व तथा अनुपयोगी योजना स्थगन गर्दै वित्तीय स्रोत व्यवस्थापन गर्यो। यही कदमले निर्वाचन खर्च आन्तरिक स्रोतबाटै व्यवस्थापन हुनुका साथै अन्तर्राष्ट्रिय साख जोगाउन सहयोग पुर्यायो। त्यसैगरी क्षतिग्रस्त राजस्व कार्यालयहरूलाई अस्थायी संरचनाबाट सञ्चालनमा ल्याइयो र कर्मचारीलाई सुरक्षाको प्रत्याभूति दियो। यसले राजस्व सङ्कलनमा सम्भावित थप गिरावट रोक्न मद्दत गरेको छ। यो अवधिमा ठूला भ्रष्टाचार काण्ड नदेखिनु सरकारको सुशासनतर्फको महत्त्वपूर्ण उपलब्धि मानिएको छ। निजी क्षेत्रसँग निरन्तर संवाद र समस्या समाधानमा देखिएको सक्रियताले व्यावसायिक विश्वास क्रमशः पुनः स्थापित हुने आशा गर्न सकिन्छ। यद्यपि अर्थतन्त्रले लय समात्न थालेको सङ्केत देखिए पनि आगामी सरकारका लागि चुनौतीहरू कम छैनन्। विशेष गरी पश्चिम एसिया र खाडी क्षेत्रमा चर्किएको द्वन्द्वले नेपाल जस्तो आयातमुखी र वैदेशिक रोजगारमा निर्भर अर्थतन्त्रलाई गम्भीर जोखिममा पार्ने देखिन्छ। करिब 17 लाख नेपाली श्रमिक खाडी क्षेत्रमा कार्यरत रहेका बेला त्यहाँको अस्थिरताले रोजगारी, रेमिट्यान्स र जनजीवनमा प्रत्यक्ष असर पार्न सक्छ। अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य वृद्धि र आपूर्ति सङ्कटले देशभित्र महँगी थप चर्किने सम्भावना छ। यो अवधिमा बाह्य क्षेत्रमा केही सकारात्मक सङ्केत देखिए पनि आन्तरिक अर्थतन्त्र र सरकारी खर्चको पाटो भने अझै चुनौतीपूर्ण रहेको जानकारहरूको तर्क छ। भग्नावशेषबाट उठेको अर्थतन्त्रले लय समात्न थाले पनि अब आउने नयाँ सरकारका लागि चुनौतीका पहाडहरू खडा छन्। सरकार बन्न लागेको अवस्थामा पश्चिम एसिया युद्धको असरले मुलुकमा मूल्यवृद्धिको मार खेप्नुपर्ने अवस्था सिर्जना भएको छ। मध्यपूर्वको तनावका कारण एलपी ग्यासदेखि वैदेशिक रोजगारीको क्षेत्रमा समेत सङ्कट पैदा भएको छ। खाना पकाउने ग्यास आधा सिलिन्डर वितरण सुरु भएको छ। डिजेल पेट्रोलमा समेत समस्या आउने अवस्था सिर्जना भएको छ। वर्तमान सरकारको सुरुवात नै चुनौतीका बीचमा हुन लागेकाले रासोपा सरकारलाई अर्थतन्त्र सुधारमा ठूलो चुनौती रहेको छ। विश्व बजारमा देखिएको युद्ध र सङ्कटका बेला नेपालले राहत सामग्री, स्वास्थ्य सामग्री र अन्य आवश्यक वस्तुको उत्पादन गरी निर्यात गर्ने अवसर खोज्नुपर्ने धेरैको सुझाव छ। अन्तरिम सरकारले आधार तयार पारेको आर्थिक स्थिरतालाई दिगो बनाउँदै बाह्य जोखिम व्यवस्थापन गर्नु अब आउने सरकारको मुख्य परीक्षा हुनेछ। यो परीक्षामा नयाँ सरकार कति प्रभावकारी हुन सक्छ, त्यो आउने समयले नै बताउनेछ।